मोबाइल देखायो भने रिस उठ्छ भने कहिले।
नेपालका ह्यान्डसम ह्यान्डसम प्लेयरहरू यहाँ छन्, केटीहरू कति फिदा भयो होलान्।
अनि ल यहाँ रमाइलो भइरहेछ गेम पछाडि। भाइ हाम्रो जापानिज कोचले अघि के भन्नुभएको थियो तपाईँहरूलाई, बुझ्नुभयो?
टेक्निक लगाएर खेल्ने रे, यताको बल उठायो भने यस्तो गरेर बल तान्ने रे, त्यस्तै यताउता भन्नुभएको थियो।
यताउता भन्नु बुझ्नुभयो?
ब्लक आउट हान्ने चाहिँ माथिबाट हान्ने गर्छ अरे भन्नुभएको थियो। त्यही हो।
धेरै अलि त्यो धेरै राम्रो इम्प्रुभ भयो आफ्नो होइन, फ्रेन्डली म्याच गरेर।
अब गरेर सिक्ने हो क्या दिदी।
सुदूरपश्चिमी भाषामा।
टच आउट बोर्डलाई हात भित्र उठे भित्र हातभित्रलाई चाहिँ उठाउनु हो, हात बाहिरलाई नहेन। ब्लकर चाहिँ टक्क ब्लकरलाई माथिबाट ट्यापिङ गरेर अब टच आउट बाहिर बस्छ हो। त्यस्तो तिसै कुरा हुने क्या।
हाम्रो भाइले सरोज भाइले चलाइरहेछ बाइक, राम्रोसँग लैजानु हाम्रो सरलाई। गाह्रो छ जिन्दगी।
ब्लक इफेक्टिभ हुनु पर्यो।
ओहो, रबिन चन्दको यो पावरफुल स्पाइकसँग।
50 वर्षपछि भिन्नै हो। 60 वर्षभन्दा लाग्यो। 27 वर्ष 27 सालको हो है। 30 सालमा प्रथम रास्ट्रिय भलिबल प्रतियोगिता यहीँ भएको। त्यही संरचना यो पूर्वाधार हेर्नुहोस् त, 50 वर्ष एउटा चाहिँ कस्तो हेर्नु, एउटा कुरा इम्पोर्टेन्ट।
दुर्भाग्य हो, घुमेर हान्नु पर्यो क्या, यसरी घुमेर अलिकति बाहिरबाट यसरी घुमेर हान्यो भने हेर्न सकिन्छ माथिबाट।
राम्रै भइरहेको छ।
रिचमा।
राम्रै भइरहेको छ।
टच आउट गर्नु।
मोबाइल देखायो भने रिस उठ्छ भने कहिले।
नेपालका ह्यान्डसम ह्यान्डसम प्लेयरहरू यहाँ छन्।
अनि फिदा ढल्या ढलै छन् बाटोमा।
केटीहरू कति फिदा भयो होलान्, बेलुका ढलेका रहेछन्।
हड्डी भएछु म, मलाई दुःख लाग्यो मेरो खुट्टा दुख्यो।
भोलि ह्याप्पी न्यु इयर दिदी, अनि सबैलाई धेरै धेरै ह्याप्पी न्यु इयर, सबैलाई धेरै धेरै
सबैलाई के भन्न चाहनुहुन्छ ह्याप्पी न्यु इयरमा?
नेता हुन नेता
शुभकामना।
नेताजीबाट जाओस् न एउटा।
अब यस्तो हो, अब भन्नुपर्दा अनि पछि भन्छु नि।
जापानिज कोचले के भन्नुभएको थियो बुझ्नुभयो?
हल्का हल्का बुझेँ म्याम।
हल्का हल्का बुझ्यो होइन? बुझ्यो नि
ऊ बढ्छ
भाइ? हाम्रो जापानिज कोचले अघि के भन्नुभएको थियो तपाईँहरूलाई बुझ्नुभयो?
टेक्निक लगाएर खेल्ने रे, यताको बल उठायो भने यस्तो गरेर बल तान्ने रे, त्यस्तै यताउता भन्नुभएको थियो।
यताउता भन्नु बुझ्नुभयो?
ब्लक आउट हान्ने चाहिँ माथिबाट हान्ने गर्छ अरे भन्नुभएको थियो। त्यही हो।
धेरै अलि त्यो धेरै राम्रो इम्प्रुभ भयो आफ्नो होइन, फ्रेन्डली म्याच गरेर।
अब गरेर सिक्ने हो क्या।
ए ल तपाईँलाई बधाई छ है, हजुरहरू जित्नुभएको छ।
धन्यवाद धन्यवाद।
अनि सुन्नु न, अघि हाम्रो जापानिज कोचले भनेको कुरा चाहिँ हाम्रो सुदूरपश्चिमेली भाषामा भन्नु पर्यो। भन्नु त, यहाँ बस्नु, यहाँ आउनु, यता आउनु, भन्नु हाम्रो रुक्मेली भाषामा यताबाट, रुकुमको भाषामा पनि, अनि हाम्रो सुदूरपश्चिमको भाषामा पनि।
भाषामा भन्छु
ल नेताजी हजुरलाई यो स्वागत छ होइन।
के भने हस् धन्यवाद।
अब जापानिज हाम्रो कोचले चाहिँ भन्नुभएको कुरा चाहिँ हाम्रो रुक्मेली भाषामा भन्नु पर्यो।
अब त्यो त गाह्रो पऱ्यो।
अलि भन्नु न, अलि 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 थोरै थोरै थोरै।
अब के भन्नु त त्यो, अब के के सुनेको थिएँ, के राम्रोसँग चिन गरे भन्दा नि मानेको थिएँ के हो
राम्रोसँग खेले अनि अनि तपाईँ ल भन्नु त
के भनेको थियो भने अब मुभमेन्ट अलि राम्रो होइन, राम्रो गर्ने, अनि ब्लकको जस्ट यता साइडपट्टि बस्ने, मजाले बस्ने, मुभमेन्ट बनाइराख्ने, अनि यसो खुट्टा गाडेर नबस्ने, अलिक क्लोज गरेर बस्ने, अनि ब्लक गार्ड बस्ने भन्ने, अनि सर्भिस अलिक टाइट हान भनेको थियो।
हजुर। यसलाई हाम्रो अब सुदूरपश्चिमी भाषामा भन्नु पर्यो टक्कर मिलाएर।
सुदूरपश्चिम भाषामा ऊ यो भाइले दिन्छ यो।
भाइ ल ल खै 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 क्याप्टेन, हाम्रो अन्डर 20को क्याप्टेनले भन्नुहुन्छ हाम्रो सुदूरपश्चिमी भाषामा। हाम्रो जापानिज कोचले भन्नुभएको केही कुराहरू हाम्रो भाषामा ढालेर भन्नुहोस् न हजुरले, आफ्नो भाषामा।
पर्दैन हाम्रो भाषामा, आफ्नो भाषामा।
सुदूरपश्चिमी भाषामा।
टच आउट बोर्डलाई हात भित्र उठे, भित्र हातभित्रलाई चाहिँ उठाउनु हो, हात बाहिरलाई नहेर्ने। ब्लकर चाहिँ टक्क ब्लकरलाई माथिबाट ट्यापिङ गरेर अब टच आउट बाहिर बस्छ हो। त्यस्तो तिसै कुरा हुँदैन क्या। टेक्निकल कुराहरू, टेक्निकल कुरा डल्द्रा भाषामा हुँदैन।
यतातिर भन्नु न हजुरले, डडेलधुराको भाषामा। ल है, ल रमाइलो भयो। ल
फोटो खिचाउनु गुरु।
हजुरलाई बधाई छ।
Thank you, thank you.
हाम्रो जापानिज कोचले भन्नुभएको हाम्रो सुदूरपश्चिमी भाषामा अलिकति भनिदिनु न हजुरले।
जापानिज कोचले के भन्यो भने नेपालको खेलको स्तर पहिले बहुत बढी छ होइन, अहिले चाहिँ फेरि अलि टेक्निकल कुरामा सुधार गर्यो भने आज निको हुने हो। यसलाई चाहिँ ध्यान दिनु पऱ्यो। अहिले पोटेन्सियलिटी छ, हाइट धेरै छ, जम्प पनि राम्रो छ, तर चाहिँ निरन्तर ट्रेनिङ भयो भने साउथ एसिया र सेन्ट्रल एसियामा नेपालको मेन्स टिमले एकदमै निको गर्न सकिन्छ भन्ने खालको एक अभिव्यक्ति गर्यो कि म जब जन्मिथेँ 1974मा, त्यही बेलामा यो कोच आएको हो। 50 वर्षको छ, ठ्याक्क महिलालाई 50 वर्ष भयो, कोचलाई 50 वर्ष आयो, हामीलाई एकदम खुसी लागिरहेछ।
ए
र कोच भनेको संसारको एउटै जात हो र हामीले यहाँ आइसकेपछि जुन रेस्पेक्ट दिए, जुन हाम्रो एउटा मार्गदर्शनको रूपमा विगतमा काम गरिरहेको थियो र नेपाललाई यहाँसम्म पुगाउनमा त कोचको ठुलो हात भयो हुनाले हामीलाई बहुत खुसी लागिरहेछ। र यहीले यो जुन प्रेरणा प्रदान भइरहेछ त अहिले हामी नेपालका भलिबलमा आज निको होला जस्तो मलाई फिल भइरहेछ।
ल धन्यवाद सर।
हस्।
भाइ हाम्रो भाइले सरोज भाइले चलाइरहेको छ बाइक, राम्रोसँग लैजानु हाम्रो सरलाई। गाह्रो छ जिन्दगी।
किन घुम्नु गएको
ल ल ल
देखेको छैन यो ड्राइभर।
ए ल ल ए ल ल ल ल छ है। अहिले चाहिँ गीत भएन कि के गीत गरे जस्तो? मेन डान्सर,
सबै लाइन छ।
मेन डान्सर को हो त डान्सर?
अर्जुन भाइ,